अब यतिखेर नेकपा एकीकृत समाजवादीको तपाईँ केन्द्रीय सचिव हुनुहुन्छ। कतिपय महिलाहरूको पोर्टफोलियो हेर्दा कस्तो देखिन्छ भने अब सदस्य, सदस्यपछि सचिव होइन, अथवा कोषाध्यक्ष, उपाध्यक्ष, अनि त्यहाँभन्दा माथि टक्क नेतृत्व अथवा अध्यक्ष अथवा टाउको नै होइन, अब बोलीचालीको भाषामा यो चाहिँ म हुन्छु भन्ने अलिकति त्यो कुरामा अलिकति अडिग नरहने हो कि, अथवा त्यो हिसाबमा हामीले नेतृत्वमा महिलालाई चाहिँ हामीले कहिले देख्न पाउँछौँ?
पहिलो कुरा अहिले हामीले के नारा अगाडि सारेका छौँ भने जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व चाहिँ सबै ठाउँमा हुनुपर्छ। सदस्यता बनाउँदादेखि नै 51% सदस्य बनायौँ भनेदेखि कमिटीमा त्यति महिला आउन सक्ने हामी आकलन गर्न सक्छौँ।
हजुर।
अहिले त विधानले, पार्टीको विधानले एक तिहाई महिला सहभागिता सुनिश्चित गरेका छ। म बागमती प्रदेशको अध्यक्ष भइसकेपछि सुरुमा हाम्रा बागमती प्रदेशका जिल्ला कमिटीहरूमा बढी भएको 22% सहभागिता भएको भेटाएको थिएँ। 7वटा जिल्लाको जिल्ला अधिवेशन गर्दाखेरि एक तिहाई महिला सहभागिता सुनिश्चित नगरिकन म डग्दै डगिनँ, हिँड्दै हिँडिनँ, त्यति नभइकन मान्दै नमानेपछि मलाई चाहिँ अरू पुरुष पदाधिकारी साथीहरू हाम्रो बागमतीको उहाँहरूले चाहिँ सहयोग गर्नुभयो र हामीले चाहिँ जिल्ला इन्चार्जहरूले पनि सहयोग गर्नुभयो र 7वटा जिल्ला कमिटीहरूमा एक तिहाई महिला सहभागिता सुनिश्चित गऱ्यौँ। अहिले केन्द्रमा पनि एक तिहाई महिला सहभागिता छ। अब यहाँनिर कुरा गर्दाखेरि के भन्छन् पार्टीमा नेताहरूले, पुरुष नेताहरूले भने तपाईँहरूको सदस्यताको प्रतिशत चाहिँ 12 छ, 18 छ, 20 छ, 25 छ, तपाईँहरू चाहिँ माग्नुहुन्छ 33 भनेर भन्नुहुन्छ। अब यो 63 सालमा कम्तीमा एक तिहाई महिला सहभागिताको सङ्कल्प प्रस्ताव पारित भएको कुरा सम्झिँदाखेरि चाहिँ 33 हो, तर अहिले हामीले भनिरहेको कुरा त 33 होइन, 51% कुराहरू हामी गरिरहेछौँ।
51% हजुर।
भने यदि 51% महिलालाई चाहिँ कमिटीमा पुर्याउने हो अथवा सामाजिक क्षेत्रमा जहाँसुकै पुर्याउने हो भने, प्राइभेट सेक्टरदेखि लिएर सोसल सेक्टर सबैमा पुर्याउने हो भने त्यहाँ चाहिँ आधारभूत तहमा सदस्यतामा हुनुपर्छ। तर त्यो सदस्य बनाउने जिम्मेवारी चाहिँ महिलाको अथवा अखिल नेपाल महिला सङ्घ समाजवादीको मात्रै होइन, त्यो सिङ्गो पार्टीको जिम्मेवारी हो भनेर हामी गइरहेछौँ। यही क्रममा यसपटकको महाधिवेशनमा 10औं राष्ट्रिय महाधिवेशनको दस्तावेज मस्यौदा कमिटीमा म भएँ, विधानहरू बनाउने पनि त्यही कमिटीमा सुझाव दिने भएपछि हामीले कोसिस गऱ्यौँ पदाधिकारीमा पनि एक तिहाई महिला सहभागिता सुनिश्चित गरौँ न त न्यूनतम भनेर कुरा गर्दाखेरि त्यो विषय चाहिँ हामीले विधानमा उल्लेख गर्न अझै सकेका छैनौँ र यो सङ्घर्षकै।